चित्तचोर भगवान अगाडि आएर उभिनुभयो एकैचोटि। हाम्रा घरमा अहिले भगवान आइपुग्नुहोस् त हामी बिहोस हुन्छौँ ती। भन्न त भन्छौँ नि भगवान आउनुहोस्, फ्याट्टै अगाडि यहीँ अहिले प्रकट भएर आउनुहोस् त कति बिहोस हुन्छौँ यहाँ देखेर। अनि तीमाथि मुसुक्क हाँसेर काकी भोक लाग्यो भनेको बिचरा विदुरानी हेरेको हेरै हुनुभएछ भगवानलाई। फेरि भगवानको नजर यस्तो छ अरे, एकचोटि भगवानको नजरसँग नजर जुड्यो भने अब अरू केही हेर्नै मन लाग्दैन। भित्र जानुभयो विदुरानी, कृष्ण बाहिर ढोकाबाट भित्र च्याउँदै हुनुहुन्छ, यो नजर छुटेको छैन। भित्र गएर छामछुम गरेर खानेकुरा खोज्नुहुन्छ, तर आँखा कृष्णसँगै जुधिरहेको छ। भित्र गएर खोज्नुभयो, केही भेट्नु भएन, हतार हतार ल्याएर बस्न चाहिँ बसै गर भन्नुभयो। एउटा गुन्द्री चकटी ल्याएर उल्टो पारेर राखिदिनु भयो। भित्र यो भान्सामा अँध्यारोमा खोजेँ भने मेरो कृष्णसँग जुधेको नजर हट्छ भन्ने लागेछ विदुरानीलाई। हतार हतार बारीमा बाहिर केरा, एउटा केरा, अब हामी हाम्रो तरिकाले चाहिँ के भन्छौँ भने पसाउँदै गरेको भन्छौँ, तर त्यो पसाएको चाहिँ होइन, निस्किँदै गरेको हो। पसाएको त भित्र पो जान्छ त होइन, निस्किँदै गरेको केरा रहेछ। त्यो देख्नुभयो कोलाको थाम देख्नुभयो माथि, हतार हतार गएर त्यो थामैसँग काटेर लिएर आउनुभयो। ल्याएर आएर अब तास्नुहुन्छ, आँखा जुधि नै रहेको छ, आँखा हटेकै छैन, 1% पनि हटेको छैन। हतार हतार त्यो अब अलिअलि पाक्न थालेको थियो होला, पहेँलो पहेँलो भएको थियो होला, कस्तो हुन्छ भित्र त्यो काई बस्ने, खानु भएको छ कहिलेकाहीँ होइन? त्यही पनि बोक्रा हतार हतार तास्नुहुन्छ, भित्रको खाने गुदी जति भुइँमा राख्नुहुन्छ, बोक्रा भगवान्लाई दिनुहुन्छ, भगवान् त्यो बोक्रा खाइरहनु भएको छ। आहा काकी आमा कति मिठो भन्नुहुन्छ। हो नि हो नि कृष्ण, कम्ती मिठो छ र यो त चिनी चम्पा त उता पहाडबाट इलामबाट लिएर आएको भन्नुहुन्छ विदुरानी। खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो। उता विदुरजी कहाँ जानुभएको छ? अघि बजार जानुभएको छ लड्डु पेडा किन्नलाई भनेर। बजार जानुभएका विदुरजी परबाट आउँदै हुनुहुन्थ्यो, आउँदा यसो हेरेको त हातमा त भगवान त केराको बोक्रा खाइरहनु भएको छ, गुदी जति भुइँमा छ। ए दुर्मते, अरे दुष्ट बुद्धि भएकी स्त्री, के गरेको तिमीले यो कृष्णलाई यस्तो खुवाउने हो भन्दा पो अब त्यो आँखा हटो, अब झस्याङ आउनु भएछ। यसो गरेर हेर्दा त हातमा त बोक्रा मात्रै खाइरहनु भएको छ। हतार हतार दौडिएर आउनुभयो विदुरजी, एउटा कोरामा जल ल्याउनु भयो। हे कृष्ण कुल्ला गर, कुल्ला गर, तिम्रो मुख सबै कोक्याइसक्यो होला, कति टर्र भयो। मैले यो बजारबाट अत्यन्तै मिठो बर्फी बनाएर ल्याएको छु, यो बर्फी खाऊ भनेर विदुरजीले बर्फी दिन लाग्नुभयो भगवानलाई। हातमा बर्फी लिनुभयो, मुखमा हाल्नुभयो, मुखमा हालेर यसो खानुभयो, नाक खुम्च्याउनु भयो। नाक खुम्च्याएर विदुरलाई भन्नुहुन्छ, हे विदुर काका, हजुरले दिनुभएको यो बर्फी त तितो छ। ल परेन वित्यास, के भयो? मैले आफै गएर खुदले बनाएर ल्याएको बर्फी थियो त के भएर तितो भयो? खोइ म पनि चाख्छु भनेर यसो भाँचेर आफूले चाख्न खोज्नुहुन्छ विदुरजीले, मुखमा हाल्नुहुन्छ, फेरि गुलियै लाग्छ। होइन होइन कृष्ण यस्तो भएको होला, यो टर्रो भएको तितो भएको भनेको अघि त्यो बोक्रा खाएको थियो नि त, त्यही बोक्राले गर्दा तितो भएको होला। यो मैले पेडा ल्याएको छु, यो पेडा खाऊ। यो पेडा पनि सामान्य पेडा होइन, अत्यन्तै राम्रो छ, मिठो छ, यो खाऊ भनेर भाँचेर दिनुहुन्छ। अघिको त तितो थियो कि काका बुवा, यो त झनै टर्रो छ। भए जति सबै मिठाई खुवाइसक्नुभयो, तर कृष्ण भन्नुहुन्छ यो कुनै पनि मिठो छैन, सबै टर्रो छ, तितो छ। हैरान हुनुभयो विदुरजी। अन्त्यमा हात जोडेर भन्नुहुन्छ, प्रभु यो हजुरले मेरो कस्तो परीक्षा लिँदै हुनुहुन्छ, मलाई बताइदिई बक्सेस प्रभु, मैले ल्याएका कुरालाई किन तितो भन्दै हुनुहुन्छ हजुरले? भन्दा भन्न लाग्नुभयो, हे काका, अघि जो काकीले मलाई केराको बोक्रा खुवाउँदै हुनुहुन्थ्यो, त्यो केराको त्यो कोलाको बोक्रामा काकीको भावना जोडिएको थियो, भाव जोडिएको थियो। त अनि अहिले हजुरले ल्याउनु भएको यो मिठाईमा केवल कर्तव्य जोडिएको छ, भाव जोडिएको छैन। कर्तव्य मेरा घरमा कृष्ण आएका छन्, कृष्णलाई खुवाउनु पर्छ भनेर लिएर आउनुभयो। त्यसै कारणले गर्दाखेरि म कर्तव्यको भोको छुइनँ, कर्तव्य मलाई पूर्ण नगरे पनि हुन्छ, म त भावको भोको छु। भाव का भूखा हूँ मैं, भूखा हूँ मैं, भूखा भाव का भूखा हूँ मैं, भाव ही बस सार है।
भूखा हूँ मैं,
भाव का भूखा हूँ मैं,
भाव का भूखा हूँ मैं, भाव ही बस सार में।
जो भाव से भजे मुझे भव से बेड़ा पार है। जो भाव से भजे मुझे
जो भाव से भजे मुझे तब से बेड़ा पार।
भाव का भूखा हूँ मैं, भूखा हूँ मैं, भूखा हूँ मैं। देवता विद्यते काष्ठे,
ये ना
देवता विद्यते काष्ठे न पाषाणे न मृण्मये। देवता विद्यते काष्ठे न पाषाणे न मृण्मये। भावो हि विद्यते देवस्तस्माद् भावै कारणं। भावो हि विद्यते देवस्तस्माद् भावै कारणं। भाव का भूखा हूँ मैं, भूखा हूँ मैं, भूखा हूँ मैं।